गर्दा हुने रहेछ। नेपालमा जे पनि गर्न पाइने रहेछ। अब पिठोको नक्कली दुध बनाएर खुलस्त बेचे पनि भो खाइहाल्छन्। 1000-1200का सामान बीसौँ हजारमा बेचे पनि भो मान्छेले लगाइहाल्छन्। नेपालमा कुहिएको आँपबाट बनेको फ्रुटी पनि बेच्दा हुन्छ, कुहिएको मासुको सेकुवा बनाएर पनि बेच्दा हुन्छ, बासी सडे गलेका कुरा चाहिँ फ्राई गरेर पनि बेचे भो। अब भात पनि प्लास्टिकै चामलको पनि पचिहाल्छ मान्छेलाई। अब त्यो मैनबत्ती बनाउने त्यो मैनको चाहिँ के अरे मोह बनाएर पनि मान्छेले किनिदिइहाल्छन्। त्यो अर्को चटपटे पानीपुरीमा त्यो टोयलेटमा हाल्ने हार्पिक हालेर पनि मान्छेले खाइदिइहाल्छन्। खाने पानीमा चाहिँ ढलको पानी मिसिएन भने मान्छेलाई स्वाद नै आउँदैन। म्याद नाघेका औषधि भएनन् भने मान्छे बिरामी ठिक हुँदैनन्। मान्छेलाई ठग्नुको पनि सीमा हुन्छ नि। खाने कुरा पनि ठगेको छ, लाउने कुरामा पनि ठगेको छ, गाडीमा पनि ठगेको छ, होटलमा पनि ठगेको छ, चिया पसलमा पनि ठगेको छ, मेन पावरमा पनि ठगेको छ। जता गयो त्यतै ठग्नै ठग हौ, के साह्रो हो? ए बाबा, अति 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 भयो हो। मान्छे के साह्रो चाहिँ पैसाको लागि सती गएका हुन्, कति साह्रो चाहिँ खेलबाड गरेका हुन् मान्छेको जीवनमाथि। तेरीमा काइते सरकार कम्तीमा दह्रो नियम त बनाइदिएन मान्छेले गल्ती गर्न आँटै नआउने गरी। नियमै फितलो छ, अनि मान्छेले जे गर्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ, जसै गर्दा पनि हुन्छ, अनि भुत्राको हुन्छ समाज परिवर्तन। अब त साँच्चै भन्दा नेपाली देखेर नै घृणा लाग्न थालेको छ। कतिसम्म चाहिँ घटिया र निच भएर बस्न थाले, वाक्क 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 लाग्न थाल्यो अब त। लौ न, यी मान्छेका जातलाई कसरी सुधार गर्न सकिएला?